Hello everyone, welcome back to the new video of Paras Dhakal and you are watching Paras Dhakal है। आजको दिन चाहिँ धेरै दिनपछि भ्लग गर्दैछु है। बर्थडे पछाडि भ्लगै गरेको थिइनँ। अहिले चाहिँ म जाँदैछु, कहाँ जाँदैछु त म जाँदैछु दिदीको कपडा साट्नको लागि। मेरो दिदीले चाहिँ अनलाइनबाट पनि अर्डर गरेको थिएँ, एउटा सामान किन्नलाई पनि पठाएको थिएँ, कुर्ता भनौँ न, सामान के भन्नु, कुर्ता, दुईवटा कुर्ता किनेको छ। अनि दिदी रियलाइज कि किनेको हप्ता 10 दिन पछाडि त्यो कुर्ताको साइज हुँदैन भनेर। अब चाहिँ म त्यो प्याक गरेर मैले साथीकोमा राखेको छु, साथीकोबाट जान्छु, प्याकिङ अनप्याक गर्छु अनि सामान झिक्छु अनि साट्न जान्छु। अनि आज मेरो दिन कस्तो हुन्छ भनेर दुईवटा कुर्ता साट्न जाँदाखेरि कता कताको छु कि के गर्छु भनेर चाहिँ I'm gonna show you on this video. Hope you like it. Comment गर्न चाहिँ नबिर्सिनु होला, बोरिङ हुनेछ भ्लग चाहिँ। I hope you gonna watch this till end. Let's go साथीहरू।
12:46 भएको रहेछ अहिले चाहिँ। 100 किलोमिटरको रेन्ज देखाइरहेछ पेट्रोलले, तर अब कुद्छ कि कुद्दैन चाहिँ I don't know. Time चाहिँ एक्ज्याक्ट छ। सो let's go Damak बजार। सुरुमा चाहिँ मलाई जानुपर्ने हुन्छ मोटेको पसलमा, मेरो साहिल अग्रवाल साथीकोमा। निर्माण कार्य हुँदैछ। यो बाटो त बन्ने भनेको चाहिँ अस्ति थियो जेठ 15मा, अब म्याच सर अरे कहिलेसम्मलाई भन्दाखेरि तिहारसम्मलाई, मङ्सिरसम्मलाई ठाउँ म्याच सर भन्दैछ। म्याच सरेपछि नेपालमा त्यस्तै हो क्या, छैन केही काम गर्ने अतपत्तो छैन। यता घाँस उम्रिरहेछ नालीतिर। आज यतापट्टि हो बाइक राख्ने दिन, किनकि 16 गतेदेखि मसान्तसम्म यतैपट्टि राख्नुपर्छ। अनि आज 27-28 गते हो नि त।
हेलो आमा गोप्रो किनेर केटाहरू पनि लखपति केटाहरू यस्तो हुन्छन् कि हेलमेटमा लाख लाख रुपियाँ बाँधेर हिँड्छन् कि।
सौजी के छ, के भन्छ हौ, पहिल्यै थियो त। पसलमा करोडको सामान राखेर लखपति भन्छ यार, मारिदिन्छ तँलाई म यो पेन्सिलले हानेर गब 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 हान्दै।
कहाँ रोशनसित गइदिन लागेको
मेरो सामान चाहिँ छ यसरी यहाँ प्याक गरेर राखेको थियो, फुकाल्नु पर्ने हुन्छ सबैलाई।
पुगेर बन्द गर्नुपर्छ।
म कोरियरबाट जान लागेको होइन, पठाउन लागेको होइन क्या। खोइ यो चिरफार गरौँ न अब।
यहाँले
सब साले होइन त उधार नै यार, काटेर त देखिन त्यसलाई। ए हिमानी कलेक्सनको यही होला, यो एउटा हो। अनि खोताल त यहाँनिर यो तलको कुर्ता निकाल ल,
यो कि यो
त्यो तलको कुर्ता। अब यो सरक्क फेरि अहिलेको ठाउँमा लगेर राख्ने। मेरो भाइ यो राख्दैन, मलाई दे ल, राखिदिइराख, यो बाहिर राखिदिइराख, मैले घर लाने हो क्या।
मलमराउमा त्यसपछि फेरि यता
यो साट्न लिएर जानुपर्ने हो, यो पनि साट्न लिएर जानुपर्ने हो। यो कुर्ता हो हिमानी कलेक्सनको, यो चाहिँ अर्कै ठाउँको, यो कहाँ जानुपर्ने यो मलाई पनि थाहा छैन।
मेरो जङ्गलमा नेटवर्क भेटेन पछि फोन गर।
यो म साटेर लिएर आउँछु। यो पनि यहाँ साइडमा राखिदिइराख ल, म आइहाल्छु, बुझिस्, आइहाल्छु म यो साटेर।
ओके।
यहाँ चाहिँ हिमानी कलेक्सन चाहिँ आज यतापट्टि हो राख्नुपर्ने। The thing is अब यहाँ साटिदिन्छ कि साटिदिँदैन भन्ने कुरा हो है।
फेरि यसको साइज तपाईँलाई यो 46 भन्दा पनि 44 चाहिँ रहेछ यो।
44 चाहिँ हो
44सम्म मात्रै
यो र 44सम्म मात्र हो, पाएन।
हजुर हजुर।
हेलो सिस्टर,
भन त।
पाएन 46को, 44को मात्र अरे।
उसो भए त्यही पठाइदिए 44को नै, त्यो उता अर्को चाहिँ साट्दे ल।
ओके, अब तिमी दुब्लाउनु पर्ने भयो।
च्यालेन्ज भयो त मलाई दुब्लाउने अब।
यहाँबाट चाहिँ एउटा काम डन भयो है। Now I have another work, अर्को ठाउँ जानुपर्ने, त्यो चाहिँ थाहा छैन कहाँ जानुपर्ने हो भनेर। सुरुमा चाहिँ म यो लगेर मोटेको पसलमा राख्छु। रक पेपर सिजर खेलौँ आइज। Who gonna pay? Coffee खान जाने?
बजेट नभएको बेलामा ल
बजेट त मसँग छैन नि, कफी खान जाने? जसले हाल्छ त्यसले पे गर्छ।
ल
रक पेपर सिजर सुट है। यसले जसले 3 चोटि हारेछ, अब आज रेकर्डेडमा चाहिँ कतिचोटि, 2 चोटि हारेछ त, आज 30 चोटि हुन्छ।
अँ एकचोटिमा ल।
रक पेपर सिजर सुट है, रक पेपर सिजर सुट।
साला ये दुख का खत्म नहीं होता बे।
जुन दिन रेकर्ड गर्दिनँ त्यो दिन चाहिँ हार्छ मुला। यो कुर्ता चाहिँ कहाँ साट्नु पर्ने हो मलाई पनि थाहा छैन।
ढुकुरपानी भनेर आइरहेको थियो लोकेसन चाहिँ गुगल म्यापमा हेरेको आएन। यसलाई अब बिजीमा राखौँ। साउजीसँग कफी खान जाऊँ, बिल तिराउने परेको।
के बोल
Give me your introduction छिटो।
दाइ दाइ भयो प्लिज, सरी सक्दिनँ म यसरी क्यामेराको अगाडि आउन सक्दिनँ म,
नो
पछाडि जति मजाक गरे पनि क्यामेराको अगाडि सकिँदैन।
सकिँदैन दाइ।
भिडियो अन गरेँ कि भाइ गयो।
ए दाइ प्लिज, उपर लाज लाग्छ यार दाइ।
भाइको खुट्टा चाहिँ बवाल रहेछ यार, तर मैले देखेको थिइनँ।
त्यही हेर्नु न फेरि कस्तो गीत हानेको।
दुईवटा अमेरिकानो भाइ, cold americano double shot espresso, double shot cold americano.
के बोले भाइ? के बोले? के बोले?
ए डबल the dice Americano.
Order दिन पनि नआइदिएर यार, डबल सर्ट एक्सप्रेसो भनेको छु। त्यो 20 दिनको बारिस्टा क्लास गरेको
स्ट्याम्प लागेन,
बेला हुने भयो। यहाँ कति वर्षमा प्राइस देखाउँछु ल। ठिक ठिकै छ रेटहरू, त्यस्तो महँगो पनि छैन। अनि यहाँ खासै खाजाहरू चाहिँ धेरै पाउँदैन है। यहाँ खाजा ब्रेकफास्टमा पाउने भने यहाँ चिकन को यो मोजरोला पनि पाउँछ।
ए लाइन त त्यसै भएको नि त, अनि लाइन त त्यसै भएको नि त, भर्खर
के भरे भाइ छैन लाइन?
खरै गयो।
गयो, जाँदै आउँदै जाँदै आउँदै गरिरहेको छ। के खानु हुँदैन यहाँ हेर्दा यसरी
पानी भाइ, पानी पानी। कफी पनि बन्दैन रहेछ, अब लाइन गयो। यो सब यसले पैसा नतिरेर, यसले पैसा तिरिन्जेलसम्म,
जितको कफी खान नपाइने रहेछ भाइ।
यसले पैसा तिरिन्जेलसम्म लाइन हुन्छ। देखिस्, भगवान्ले पनि पैसा तिर भन्दैछ नि तँलाई।
त्यो त अनि यस्तोमा जितेको त पाइँदैन। चिट्ठामा 10 लाख जितिन्छ भनेर के आश गर्नु?
हाम्रो चाहिँ के भयो भने भर्खर लाइन आउँदै जाँदै आउँदै जाँदै गरेको थियो अरे, अनि कफी मेसिन चाहिँ तातेको छैन अरे क्या। अनि तात्नलाई कफी मेसिन टाइम लाग्ने भयो। अरू नर्मल त 15-20 मिनटमा तात्छ, यहाँ चाहिँ अघिदेखि लाइन गएको हुनाले मोर देन त्यो टाइमभन्दा धेरै लाग्न सक्छ अरे क्या। कफी खानको लागि यसले रक पेपर सिजर जितेको आज।
इतनी खुसी।
अर्को क्याफे जाउँ न त।
मोए मोए हो क्या खानुको लागि।
अर्को क्याफे जाउँ न त।
भरे भोलि खानु
किन अब निस्किनै सकेपछि त कस्तो नखाएर जानु, चित्त दुखाइस् भने।
हुन्छ।
कुन क्याफे जाने अर्को?
तिमीहरू हो क्याफे उ त्योहरू
यहाँ गोल्ड एवार्ड बेकरी जाँदा पनि हुन्छ, तल माया क्याफे जाँदा पनि हुन्छ, लाटे जाँदा पनि हुन्छ, आर्ट जाँदा पनि हुन्छ।
आर्ट म गर्छु अहिलेसम्म, ल्याटे पनि गर्छु म अहिलेसम्म।
हिँड्न त आर्ट देखाइदिन्छु तँलाई म, आर्ट क्याफे हुन्छ। ल हामी चाहिँ निस्किने भयौँ यहाँबाट, let's go. यहाँभित्र हो the art cafe. ल हामी चाहिँ the art क्याफेमा छिर्दैछौँ।
दण्ड पनि देखियो।
ओके ल भित्र गएर अब भेटौँला गाइजहरू, के कस्तो छ यो क्याफे। क्याफेमा चाहिँ प्लान्टहरू धेरै छ है, के प्रमोसन गर्नु। कफी खाएको देखाउँछु डाइरेक्ट।
अबे साले।
ठाउँ त राम्रै रहेछ, राम्रो रहेछ यार बस्नलाई चाहिँ।
कस्तो लाग्यो तँलाई? राम्रो रहेछ। ओके माथि 150 लिएको थियो, यहाँ चाहिँ सिरपको नि पैसा लिँदो रहेछ है छुट्टै, थाहा थिएन। 162.5 रुपिस पऱ्यो भनेपछि हामीले माथि खाएको भए 300 पर्थ्यो, यहाँ 25 रुपियाँ ज्यादा पऱ्यो सिरपको लागि। यसले महँगो भयो है मलाई, तिर्न महँगो पऱ्यो साथीहरू आज आर्ट क्याफेमा। ठिक छ, कहिलेकाहीँ यस्तै हो, अर्कोचोटिदेखि यो हारिहाल्छ नि मसँग होइन।
भिडियोको नगरिकन आइस भने हारिन्छ।
अर्कोचोटिदेखि रक पेपर सिजर भिडियो बिना हुन्छ, अनि खान जाने चाहिँ भिडियो गर्छु म। अब यसलाई चाहिँ यसको पसलमा छोडिदिउँ अनि हामी जान्छौँ। अब जान्छौँ भन्ने त मलाई पनि थाहा छैन कहाँनिर जानुपर्ने हो, कल गर्छु म अनि लोकेसन एक्ज्याक्टली कता हो भनेर सोध्छु अनि म निस्किन्छु। साथीहरू यसको पसल आइपुग्यो। ल साथी मजाले जा ल। नाम चाहिँ यसरी यहाँ रिसु कलेक्सन भनेर दिदीले पठाएको थियो, अब यसमै जानुपर्ने हुन्छ म। यहीँनिर छ कल नम्बर, वाट्सएपको नम्बर छ, यसमा कल हान्छु अनि म जान्छु कहाँनिर हो भनेर। कल हानौँ अब।
आउनु न यो
हजुरको एक्ज्याक्ट लोकेसन कहाँनिर होला दिदी?
ढोकुरपानी आऊ, ढोकुरपानी चोकमा आएर अक्सफोर्ड बोर्डिङ कहाँनिर छ भन्नु, बोर्डिङ अगाडि ठ्याक्कै पसल हो।
हजुर ठ्याक्कै अक्सफोर्ड बोर्डिङ अगाडि हो।
अगाडि हो।
अक्सफोर्ड भन्नुभएको थियो, अक्सफोर्ड स्कुल चाहिँ ढुकुरपानीमै छ। ढुकुरपानीको स्कुल चाहिँ यतातिर छ नि, अलिकति तलतिरपट्टि हो। थाहा त थियो, त्यो पनि गुगल म्यापमा गर्दाखेरि 4 किलोमिटर टाढा रहेछ, 9 मिनट लाग्छ भनेको छ। लाग्ला 12-15 मिनट जति त, 15 मिनट त नलाग्ला।
ढुकुरपानी चाहिँ अब हाम्रो यता गयो भने बेलडाङ्गी गयो, हामी फागुनन्द चोकमा छौँ। ढुकुरपानी जाने बाटो भनेको चाहिँ यहाँदेखि भित्र हो, भित्र भन्नाले यो साइडबाट जानुपर्छ, लेफ्टबाट। सिधै गयौँ भने हिमाबी स्कुल, हिमाबी स्कुलदेखि सरर जाँदै सनराइज हुँदै पुगिन्छ ढुकुरपानी। कुर्ता चाहिँ दिदीले के भन्यो भने यो पनि साट्दै अर्को एउटा पनि किन्दै भनिरहेछ। अब जाऊँ अनि हेरौँ कस्तो छ कुर्ताहरू अनि साटौँ है त।
मलाई यो घर छ नि, यो घर यहाँनिरको सबैभन्दा चिल घर लाग्छ क्या। कस्तो हुन्छ नि, वरिपरिबाट केही छैन होइन, बिचमा घर छ, यतापट्टि पनि हरियाली देखिन्छ, उताबाट पनि हरियाली, उतापट्टि पनि हरियाली, बिचमा छ क्या घर। पहिला चाहिँ यो घरहरू पनि थिएन है। अनि एकदम एकदम राम्रो छ क्या, डिजाइन पनि एकदम दामी छ, सिम्पल एस्थेटिक देखिने, परबाट हेर्दा पनि दामी देखिने, यस्तो राम्रो लाग्छ क्या। वान अफ the dream house छ क्या, सानो चिटिक्क परेको, त्यो भन्दैन उनको स्वेटर हेर्नु भएको छ भने चाहिँ चिटिक्क परेको घर भन्छ नि, फुलै फुलले। अब फुल चाहिँ अब त्यति धेरै चाहिँ छैन, रोप्नु त भएको रहेछ, त्यति धेरै चाहिँ छैन। त्यहाँबाट सुँगुरको खोर छ, इग्नोर that. अनि अब घरमा यस्तै त हुन्छ नि। अनि एकदम राम्रो लाग्छ क्या मलाई यो घर चाहिँ, अझै अझै मजाको हुनसक्छ बनायो भने चाहिँ, तर लाइक यत्तिकै हेर्दा पनि कस्तो हुन्छ नि, शान्त ठाउँमा देखिने घर लाग्छ क्या। Let's go. अब चाहिँ म अक्सफोर्ड पुगेपछि मात्रै देखाउँछु है, अक्सफोर्ड स्कुल पुगेपछि।
वेल वेल वेल, हामी चाहिँ अक्सफोर्ड स्कुल अगाडि आइपुगिसकेको छौँ। अक्सफोर्ड स्कुल चाहिँ ठ्याक्कै यही हो, अनि मेबी यही पसल होला है सायद, I'm damn sure यही पसल हो भनेर चाहिँ। रिसु कलेक्सन होइन दिदी? हजुर, म अघि कल गरेको थिएँ नि, लाइभमा हुनुहुन्छ कि के हो?
लाइफमै छु।
ए ल हुन्छ,
हजुरको कुन साइजको लानु 44 लानु भएको थियो नि?
यो थाहा भएन, 42 होला दिदी। हेर्नुहोस् त, हजुरको पहिलादेखि यहीँ हो पसल दिदी?
त्यो भएको छैन नि।
ए हो।
42 साइज।
मेरो चाहिँ सामान रिसिभ भइसक्यो है। Now I'm going for the home. Home त जाँदैन, मोटेको पसलै जान्छु क्या म फेरि। सामान अघि त्यहाँ राखेको छ, अनि यो सामान लगेर त्यहाँ राख्छु, अनि कुरियर गरिदिनु पर्ने छ यो सामान चाहिँ कतै अस्ट्रेलिया जाने हो नि त। अनि पसल चाहिँ सानो रहेछ, धेरै ठुलो त छैन। अनि दिदी लाइभ बसेर बिक्री हुने रहेछ क्या। दिदीको चाहिँ पसल खोलेको पनि धेरै भएको छैन अरे, 2 महिना जति भयो अरे। You might be hearing like ब्याकग्राउन्डबाट sound, यहाँबाट जाम। दिदीको चाहिँ पसल खोलेको भर्खर 2 महिना जति भयो अरे, अनि लाइभमा बस्न थाल्नुभएको चाहिँ 15 दिन जति मात्र भएको छ अरे। लाइभबाट नै बिक्री भइरहेको छ अरे क्या अहिलेसम्म चाहिँ अलिक ज्यादा, किनकि अब यो त एकदम भित्रपट्टि पर्छ है, गाउँ नै हो भन्दा नै हुन्छ क्या। अब एक्सपोर्ट स्कुल भयो, यहाँदेखि उता जाने, अनि एक्सपोर्ट स्कुलको अगाडि पनि खासै त अब के गाउँ नै भन्दा हुन्छ, गाउँमा पसल खोलेर अनलाइनबाट बेचिराख्नु भएको छ भने चाहिँ एप्रिसिएट गर्न हुने टाइपको छ क्या पसल चाहिँ। लाइक पसल होइन, मान्छे नै एप्रिसिएट गर्नुपर्छ क्या। अनलाइनबाट अब लाइभ बसेर कुर्ता एक एकजनालाई देखाएर है चट्टसँगले बेच्दै हुनुहुँदो रहेछ, which is independent women है, मान्नुपर्छ यो चाहिँ दाम। अब हामी चाहिँ छौँ एक्ज्याक्टली हामी कहाँनिर छौँ भने चाहिँ अब अक्सफोर्ड स्कुल अगाडि डाकिनी अगाडि छ, डाकिनीको बोर्ड छ है। अनि यता भनेको चाहिँ यहाँतिर भनेको चाहिँ दमकको भ्यू टावर पर्छ है, उपर देखिरहेछ होला। ल गाइजहरू, we are back to the मोटेको पसलमा। एक्लै एक्लै खाँदैछस् है, साथी आउँछ राखिदिनु पर्छ भन्ने छैन? के हो के हो के हो यो?
मन्चुरियन बल्स हो
हँ, के को बनेको हुन्छ यो
यो, ग्रेभी बनाउने हो कि यो मैले त्यतिकै काँचो खान मन लागेर लिएर आएको हो क्या।
मन्चुरियन्स? अँ आमा,
नुन अलिक बेसी दियो।
त्यो त खोलेर के हो गेस गर्दा यो मलाई हो क्या, यो चाहिँ मलाई राखीको गिफ्ट भयो। खासमा चाहिँ अस्ट्रेलिया पठाउन लागि किनेको हो, अब यो अस्ट्रेलिया नजाने भयो, मैले राखीको गिफ्ट भयो।
अब यसो भन्नु नि त, अस्ट्रेलियाबाट यसमा अट्ने घडी पनि पठाइदिनु पऱ्यो भनेर भन्नु। बक्स मात्रै राख्न मजा आएन, घडी चाहियो भन्नु।
के भन्नु अरे अस्ट्रेलियामा फोन गरेर?
यसमा राख्ने घडी पनि चाहियो भन्नु, बक्स खाली राम्रो देखेन भन्नु, बवाल हुन्छ।
राम्रो छ ल, यसो सुनेर चाहिँ एउटा घडी त पाइसकेको छु, 4-5वटा, अब 6वटा अट्छ, अब 4वटा जति पठाइदिए हुन्छ। एन्ड गाइस, आज चाहिँ मैले सामान पठाइदिनु पर्ने थियो, कता कागरभिटातिर पठाइदिनु पर्ने थियो। भर्खर नोटिस चाहिँ के भयो भने आज होइन भाइ भोलि सामान पठाइदेऊ ल भनेर नोटिस पाएँ क्या। आज पठाइ हुँदैन सामान, आज मोटेकोमै थन्किन्छ सामानहरू चाहिँ। अनि घर लिएर जानुपर्ने चाहिँ लिएर जान्छु। मेरो यहाँनिर भएको रक्षाबन्धनको गिफ्ट लिएर जान्छु। मोटेसँग चाहिँ के चल्दै रहेछ भने मोमो खान जानेवाला कुरा सिन चलिरहेछ। भिडियो गर्दा चाहिँ म हारेको हुनाले अब चाहिँ म योसँग रक पेपर सिजर खेल्छु अनि जसले हार्छ त्यसले मोमो खान लिएर जान्छ है त। एकछिनमा देखाउँछु कसले पैसा तिर्ने भयो भनेर। भिडियो गरेर त मलाई घाटा लागिरहेछ। आज रक पेपर सिजर खेल्नु फेरि। ल है, रक पेपर सिजर। अब भिडियो चाहिँ अफ। के पनौती लागेको छ आज, जामा लानेले फेरि जित।
Very good.
Smile. शनिबारको दिन शनिदेवले साथ दिएनन्, शनिदेवको कृपा परे जस्तो छ आज त। यति साह्रो गरिब हुने दिन त एकैचोटि दुई दुई थोक खुवाउनु पर्ने हो, गाह्रो। ए निस्किनु हौ छिटो। ल साथीहरू, हामीले चाहिँ मोमो खाएर निस्किसक्यौँ है। सधैँ त भिडियो गरौँ भन्दाखेरि गर न भाइ गर भनेर क्या फ्रेन्डली हुन्थ्यो। आज त बाजेहरूको मुड चाहिँ अलिकति खराब थियो जस्तो लाग्यो है, भिडियो नगर्नु पो भने यार। त्यही भएर मैले भित्रको चाहिँ त्यस्तो भिडियो गरिनँ। सर्ट्सको लागि त अलिअलि त खिची नै हालेँ होइन, गर्नु परिहाल्यो। ल अब चाहिँ मोटेको पसल लाग्छु अनि म घर जान्छु है, घर निस्किनु पर्ने हुन्छ। अब चाहिँ 3 बजेर 7 मिनट गइसक्यो। अनि क्लाइमेट पनि ओपरै ओपरै राम्रो भइरहेछ अहिले। घाम नलागेर होला सायद है, किनकि ओपरै गर्मी छ, घाम नलागेपछि त रमाइलो त भइहाल्ने भयो। अनि thank you for watching. ल यो भ्लगलाई यतिमा एन्ड गर्न चाहेँ मैले। यस्तै भयो कुर्ता सुर्ता लिन गएको भ्लगहरू, random vlog. So thank you for watching. Comment चाहिँ गर्न नबिर्सौँ ल गाइजहरू। अनि see you in the next vlog. Till then